सीता छिन् अरे। सीता, तिमी यो संसारको सबैभन्दा राम्री। वाह, अझ राम्री मान्छे मेरो कब्जामा। यो संसारमा जे जे राम्रो देख्छु त्यो मेरो, जे मलाई मनपर्छ त्यो मेरो। अनि त्यो रामे अनि त्यो लक्ष्मणे, त्यसले मेरी बहिनी सुवर्णखाको नाक काटिदिने त्यत्रो क्षमता। त्यसैले अरे सीते, मैले तेरो अपहरणै गरेको। जिल्ला करा करा, तेरो रामलाई बोला बोला। जब त तेरो राम आउँछ नि, तेरो रामको म शिर धर्स्यलग गरिदिनेछु।
जब रावणले सीतालाई लिएर लङ्कामा गयो, लङ्कामा लगेर रावणले सीतालाई पुष्प वाटिकामा लगेर अशोक वाटिकामा राख्यो। रावणले सीताले अशोक वाटिकामा भगवान रामलाई सम्झेर रुन लाग्नुभयो। सीताले मनमा रावणलाई भन्नुहुन्छ, हे पापिष्ट रावण, एक दिन मेरो प्रभु आउनुहुनेछ, तँलाई मारेर मेरो प्रभुले मलाई लिएर जानुहुनेछ। रावणले लगेर सीतालाई अशोक वाटिकामा राख्यो। अहिले रावणले आफ्नो छोरा मेघनाथ र भाइ कुम्भकर्णलाई गर्जना गर्दै अट्टहास गर्दै बोलाउन लाग्यो।
अरे कुम्भकर्ण, अरे मेरो भाइ, तिमी कहाँ छौ? आऊ आऊ मेरो अगाडि आऊ।
अहिले कुम्भकर्ण मेघनाथ आउँदैछ।
बाटो छोडिदिनुहोस्, बाटो पछाडिबाट बाटो छोडिदिनुहोस्।
अरे ए कुम्भकर्ण, ए मेरो भाइ, तिमी कहाँ गएको थियौ बाबु? भन भन। अरे इन्द्रजी, तिमी कहाँ गएको थियौ बाबु? भन भन। स्वामीजी, मेरो घाँटी दुखिसक्यो, अलि राम्रो बनाइदेऊ। अरे हेर, मैले हाम्री बहिनी सुवर्णखाको नाक काट्ने वाला त्यो राम, त्यो लक्ष्मण, त्यो रामकी धर्मपत्नी अरे सीता, त्यसलाई अपहरणै गरेर ल्याएको छु म। हेर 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 हेर, यहाँ रोएर बसिरहेकी छु, आँखाबाट आँसु बहाइरहेकी छु। रुन देऊ, रुन देऊ, रुन देऊ। मेरी बहिनी पनि मेरो अगाडि आएर यसै गरिरहेकी थिइन्, यसै गरी। हेर, यसले भन्दैछ राम लिन आउँछ अरे, अनि मलाई वध गरेर उसलाई लिएर जान्छ अरे। त्यो रामलाई के थाहा मसँग कति बलवान मेरा भाइ अनि मेरा पुत्र छन् भनेर। मैले त त्यो रामलाई छुन पनि पर्दैन, मेरा भाइहरूले नै त्यसलाई सखाप गरिदिनेछन्।
ए हामी ठिक परिहाल्छ नि।
ए महाराज, महाराज हेर्नुहोस्, अब हाम्रो कुम्भकर्णजी बहुत भोकाइरहनु भएछ, उहाँलाई चाहिँ यसो केही न केही खानेकुरा खाएर सुलाउनु पर्यो। ल ठिक छ, मेरो भाइलाई खुवाएर बलियो बनाऊ। ल कुम्भकर्ण, ल
पाइन्छ भने हामीलाई पनि अलिअलि दिनुहोस्।
तिमी कति खान्छौ खाऊ, ल खाऊ खाऊ, तिम्रो लागि हो यो, छिटो छिटो खाऊ।
ए आइज हजुर, हामीले पनि खाउँ।
खाऊ खाऊ, अझै खाऊ खाऊ, जाऊ सुत, राम नाम जेल तिमी विश्राम गर, जाऊ।
यता माथि आएर सुत, यता माथि।
भैया भैया, मलाई अब निन्द्रा लागिसक्यो, म सुत्छु, अब सुत्छु भैया, म सुत्छु।
ए कुम्भकर्ण, यता आएर सुत, यता
यता यता यता
माताश्री, म सुत्छु, म सुत्छु।
यता यता यता। अनि सुत।
सीतालाई अशोक वाटिकामा राख्यो। कुट पर्वतमा रुँदै रुँदै जाने क्रममा भगवान रामको हनुमानका साथमा भेट भएर अहिले मेरो प्रभुलाई लिएर हनुमानजी अहिले हनुमानजीले लगेर सुग्रीवका साथमा मैत्री भाव सम्बन्ध गराउनु भयो। अहिले हनुमानजीलाई सीता खोज्नको लागि भनेर भगवान रामले लङ्का पठाउनु भयो। पवन पुत्र हनुमानको
जय श्री हनुमान,
जय श्री राम। पवन तनय संकट हरे मंगल मूर्ति राम लखन सीता सहित।
आज हनुमानजी मञ्चमा आउनुभयो, हनुमानजी मञ्चमा आउनुभयो। बाटो बाटो छोडिदिनुहोस् है। जय श्री राम।
जब हनुमानजी आउनुभयो लङ्कामा, हेर्नुहोस् त, सीताको खोजीको लागि आउनु भएको थियो। त्यति बेला अहिले मेघनाथले गएर हनुमानलाई रोक्न लागे।
अरे हे दुष्ट बानर, तैँले हाम्रो अशोक वाटिकालाई ध्वस्त बनाइस् अनि अहिले लखर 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 यहाँ मेरो अगाडि आएको छस्। म तँलाई हाम्रो महाराज मेरा पिताजी भएकोमा लगेर तँलाई दण्ड दिन्छु। हिँड। महाराज, यही हो हाम्रो अशोक वाटिका ध्वस्त बनाउने बानर। हेर्दाखेरि भुसुलो जस्तो छ अनि काम चाहिँ मेरो कति दुःखले आर्जेको यो अशोक वाटिका बन्द गराइदिस्, यसलाई ध्वस्त बनाइदिस्। अरे पुत्र, यसको पुच्छरमा आगो लगाएर यसलाई लङ्का कटाइदे जा। हस् पिताजी।
रावणले आज्ञा गर्यो हनुमानजीलाई पुच्छरमा आगो लगाएर रावणले जब पठाइदिने आज्ञा गरेपछि हनुमानजीले गएर सारा लङ्कालाई पुच्छरमा लागेको आगोले जलाएर खरानी बनाइदिनु भयो हनुमानजीले। र अशोक वाटिकामा गएर सीता महारानीलाई भेटेर भगवान राम आउँदै हुनुहुन्छ, हजुरलाई लिनको लागि रुनु पर्दैन, चिन्ता गर्नु पर्दैन भनेर हनुमानजीले रामजीले दिनुभएको औँठी दिनुभयो चिनो। सीताजीले धेरै सम्झनुभयो, मेरो प्रभु लिन आउनुहुन्छ हनुमान। हनुमानजीले भन्नुभयो भगवान राम अवश्य पनि हजुरलाई लिन आउनुहुनेछ भनी आज्ञा गर्नुभयो। अहिले हनुमानजी लङ्काबाट जानुभयो, गएर प्रभुलाई आज्ञा गर्नुभयो। भगवान रामलाई गएर हनुमानजीले आज्ञा गर्नुभयो, प्रभु अहिले रावणले लगेर अशोक वाटिकामा सीतालाई राखेको रहेछ, मैले देखेर आएँ, चिन्ता गर्नु पर्दैन भनी आज्ञा गरेपछि अहिले भगवान श्रीराम भाइ लक्ष्मण र बानर सेनाहरूका साथमा अहिले चार समुद्रमा अङ्गदद्वारा बनेको पुलको निर्माण गरेर अहिले सारा बानर सेनाहरू लिएर हनुमान आँटी गरेका बानर सेनाहरूका साथमा भगवान राम जाम्बवन्त आँटी गरेका बानरहरूका साथमा लङ्कापति रावणको दरबार लङ्कामा जाँदै हुनुहुन्छ भन्ने सारा कथा बताउनु भयो। ल है त, भगवान राम आउँदै हुनुहुन्छ यता। यता रावणको भाइ कुम्भकर्ण यो 6 महिना खाने 6 महिना सुत्ने। ल हेर्नुहोस्, रावण कुम्भकर्ण मजाले सुतिरहेछ अहिले। अशोकमा कुम्भकर्ण ल हेर्नुहोस्, 6 महिना खाएर 6 महिना सुत्नेवाला कुम्भकर्ण अहिले लङ्कामा भगवान श्रीराम लक्ष्मण सारा बानर सेनाहरूलाई लिएर आउँदै हुनुहुन्छ।
अरे ए मेरी पत्नी सीतालाई हरण गरेर लिएर आउने तिमीहरू नै होइनौ? अरे को छ, को छ? को रावण? खोइ रावण, रावण खोइ रावण, रावण। अरे मेरी पत्नी सीतालाई हरण गर्ने रावण कहाँ छ?
जब भगवान राम लङ्कामा प्रवेश गर्नुभयो, अङ्गदले गएर रावणलाई भन्न लाग्यो, पिताश्री,
पिताश्री, अरे वृत्त हेर्नुहोस्, सीतालाई लिनलाई भनेर राम र अनि लक्ष्मण बानर सेनासहित आछ। जाऊ हिँड्नुहोस्, हामी सबै अरे अरे नभन्दै आए, जाऊ गर तिमीहरूलाई सखाप गरेर आऊ, जाऊ।
वानर सेनाहरू अङ्गदको बीचमा युद्ध हुन लाग्यो। लक्ष्मणजी र अङ्गदको बीचमा घमासान युद्ध हुँदैछ मेघनादको साथमा। ल वानर सेनाहरू गएर अङ्गदलाई मारिदिन लाग्यो है। अङ्गद मऱ्यो है। सारा सेनाहरू गएर अहिले वानर सेनाहरूले अङ्गदलाई पक्रेर ल हेर्नुहोस् मारिदिन लागे। लक्ष्मणजीले बाण हान्नुभयो, लक्ष्मणजीले हानेको बाणले अङ्गदलाई लाग्यो र अहिले रावणको छोरा अङ्गद लक्ष्मणले हानेको बाणले लागेर ढल्यो। ल है, लक्ष्मणजीले अङ्गद जब अङ्गदको मृत्यु भयो, रावण कहाँ खबर पुग्यो अङ्गदलाई मार्यो भनेपछि छोराको मृत्यु भएको खबरले रावण भयभीत हुन लाग्यो।
महाराज, इन्द्रजितको मृत्यु भयो महाराज। अरे मेरो पुत्र इन्द्रजितको मृत्यु, अरे मेरो भाइ कहाँ छ? कुम्भकर्ण कहाँ छ? कुम्भकर्ण जाऊ, कुम्भकर्णलाई बोलाएर युद्धमा पठाऊ।
कुम्भकर्ण सुतिरहेका थिए त्यति बेला।
महाराज, भाइहरू सबलाई रामका सैनिकहरूले मारिसके, तसर्थ हजुर उठेर भए पनि गएर युद्ध गरेर रामलाई पछार्नु पर्यो। अरे उठाउनु, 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 उठो उठो उठो।
जब रावणले अहिले आफ्नो प्रभुद्वारा अङ्गदलाई कुम्भकर्णलाई बोलाउन पठाए, कुम्भकर्ण उठेन। रावण आफै गयो भाइलाई बोलाउनलाई।
अरे कुम्भकर्ण, अरे उठ न, ए उठ, यहाँ यत्रो आपद विपद आइराखेको छ राज्यमा, तिमी सुतेर बस्ने? उठ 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 उठ, ए पानी छर्क्यो उसलाई। उठ उठ।
जब कुम्भकर्ण र रामको बीचमा युद्ध हुँदै थियो,
यो बाण मसँग आउन सक्दैन र मसँग आउन सक्दैन। उता उता गयो, अब उता गयो।
जब रामले बाण हान्नु भएको थियो, कुम्भकर्ण ढल्यो।
मेरो भाइको गर्नको पनि त अरे अब आफै युद्ध गर्न जान्छु म आफै। कुम्भकर्ण हटाउनु, कुम्भकर्ण हटाउनु। कुम्भकर्ण कोही भएन कि के हो? ए तेरो भाइ, तेरो भाइ, तेरो भाइ कहाँ छ? तेरो भाइ। अरे राम, हे वनवासी राम, हे वनवासी राम, तैँले मेरा सबै कुल इष्ट मित्र सबैको वध गरिसकिस्। अब तेरो मृत्यु हुने समय आएको छ। आइज युद्ध गर मसँग। आइज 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 आइज। पक पक म मेरो जुत्ता खोल्छु।